त्यो हर्क साम्पाङ हो भन्न ठान्दिनँ है। को हो त हर्क साम्पाङ? तपाईँले हेर्दा म जस्तो लाग्छ, तै हो त हर्क साम्पाङ भन्नु मन लागेको होला, तर हर्क साम्पाङ म होइन। को हो हर्क साम्पाङ भन्दाखेरि हर्क साम्पाङ त्यो गोठाला हो जो ताप्लेजुङको चौरीको गोठमा होइन बिना चप्पल शीतको तुषारोमा हिँडिरहेको छ। हर्क साम्पाङ त्यो एउटा मधेसी हो जो मधेसी हिउँदमा होइन न्यानो लुगा नपाएर शीतलहरमा तडपिरहेको हुन्छ, कठाङ्ग्रिरहेको हुन्छ। रातिको 3 बजीसम्म 4 बजीसम्म आगो बालेर आगो तापेर रात बिताइरहेको हुन्छ। त्यो हर्क साम्पाङ। हर्क साम्पाङ को हर्क साम्पाङ भन्दा त्यो किसान हो हर्क साम्पाङ, जो किसानले बाँझो बारी खनिरहेको छ, अन्न बाली लगाउन खोजिरहेको छ, तर मल नपाएर तडपिरहेको छ। अनि उसले गरेको खेती फेरि असिनाले होइन कहिले हावाहुरीले खाइदिएको छ। त्यस्तो खालको पीडित एउटा नेपाली हो हर्क साम्पाङ। हर्क साम्पाङ को हर्क साम्पाङ भन्दाखेरि एउटा यस्तो मजदुर हर्क साम्पाङ जसले दिनभरि मजदुरी गरेर बेलुकी पख आफ्नो केटाकेटीको पेट भर्न दैनिक काम गर्छ, त्यो हर्क साम्पाङ। तमाम मजदुरहरू हर्क साम्पाङ, तमाम किसानहरू हर्क साम्पाङ। हर्क साम्पाङ को हो त हर्क साम्पाङ भन्दा एउटा यस्तो नेपाली हर्क साम्पाङ जो सोझो छ, सिधा छ, तर अन्याय कसैमाथि अन्याय गर्दैन उसले, कसैमाथि अन्याय भएको देखि सहँदैन उसले, र ऊमाथि अन्याय भयो भने ऊ बेसरी रिसाउँछ। त्यो हर्क साम्पाङ। तपाईँहरू सबैजना मलाई लाग्छ हर्क साम्पाङ जस्तै देख्छु म त, त्यही हर्क साम्पाङको जय होस् भनेर राजेश पाल राईज्यूले गीत गाइदिनु भएको हो। त्यो मलाई एकजना मान्छे होइन लाई इङ्कित गरेर बनाइदिनु भएको होइन। खोजी हिँडे देशभक्त पाए हर्क साम्पाङ, निमुखाको लागि लड्ने यिनै देशका सन्तान, उहाँले नै गाइदिनु भएको अर्को एउटा गीत। त्यो हर्क साम्पाङ पनि म व्यक्तिगत रूपमा म होइन, त्यो यस्तो एउटा युवा हो, त्यस्तो एउटा नेपाली नागरिक हो जो नेपाली नागरिकले निमुखा जनतामाथि अन्याय हुँदाखेरि उसको विरुद्धमा एक्लै भए पनि सडकमा निस्किने साहस गर्छ। जसले यो देशको नदीनालाहरू बेच्दाखेरि, यो देशको नदीनालादेखि यो देशको सिमाना अतिक्रमण हुँदाखेरि एक्लै भए पनि नेपाली झन्डा बोकेर सडकमा निस्कन्छ। अनेक परीको तपाईँको चाहिँ नि उसलाई ट्रोल बनाइन्छ, उसलाई खिसी गरिन्छ, उसलाई अनेक परीको हावा तालमा उडाइन्छ, तर पनि ऊ निडर भएर लागिरहन्छ। त्यो हर्क साम्पाङ। त्यही हर्क साम्पाङ यो सङ्खुवा सभामा पनि खोज्दै खोज्दै आएको छु म आज। यहाँ मैले भेटाउन सक्छु त त्यो हर्क साम्पाङलाई? को हो त्यो हर्क साम्पाङ भनिदिनुहोस् त। तपाईँ सबैजना हर्क साम्पाङ अब है। त्यसो भएको कारणले गर्दाखेरि म यहाँहरू सबैजनालाई भन्न चाहन्छु, त्यो हर्क साम्पाङ जुन हर्क साम्पाङले यो देशलाई उठाउन चाहेको छ, यो देश बचाउने सपना बोकेर हिँडेको छ, यो देश बनाउने सपना बोकेर हिँडेको छ, एक्लै एक्लै हिँडेको छ, केही साथीसँग हिँडेको छ, कहिले भिडहरूमा हिँडेको छ, कहिले एकान्तमा हिँडेको छ, त्यस्तो हर्क साम्पाङ तपाईँ पनि बन्नुपर्छ। यहाँहरू सबैजनालाई म त्यो निवेदन गर्न चाहन्छु, त्यो अनुरोध गर्न चाहन्छु। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। यति बिहानै आउनुभयो तपाईँहरू, समय छोटो भएको कारणले गर्नुपर्ने कार्यक्रम होइन 1-2 बजीतिर गर्दा राम्रो हुन्थ्यो होला, तर बिहानै तपाईँहरू भेला आउनुभएको छ। विभिन्न ठाउँबाट पाल्नुहुने सम्पूर्ण हर्क साम्पाङज्यूहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। म एउटा सानो हर्क साम्पाङबाट यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब हामी चुनावको सङ्घारमा उभिएका छौँ, चुनाव आइसक्यो, अब एक हप्ता मात्रै बाँकी छ। अब तपाईँलाई लागिरहेको होला कुन पार्टीलाई भोट हाल्ने। हामीले अब एउटा आउँछ विकास गर्छु भन्छ, अर्को आउँछ विकासै गर्छु भन्छ। विकास गर्दिनँ भनेर कोही मान्छे आउँछ आज भोट माग्न? सबैले विकास गर्छु भन्छ है। ए बाबा, हाम्रो भन्दा राम्रो चिल्लो बोल्छ, हामी त फेरि खस्रो बोल्छौँ, किनभने हर्क साम्पाङ हो नि त। हर्क साम्पाङले झुटो बोल्दैन, तर रुखो बोल्छ कि। तपाईँ पनि त हर्क साम्पाङै हो नि त आजदेखि, होइन र? हो।
तमाम श्रमदाताहरूलाई मैले हर्क साम्पाङको अनुहार भएको फोटो भएको टी सर्ट दिएका छौँ हामीले। त्यो किन भन्दाखेरि तपाईँ नै हो आजदेखि हर्क साम्पाङ। गल्लीमा फोहोर देख्नुभयो भने सफा गरिहाल्नुहोस् है, बाटोमा अलिकति भत्केको छैन केही देख्नुहुन्छ भने त्यहाँ पर्खा लगाइहाल्नुहोस्। तपाईँको विकास अरूले गरिदिन्छ भनेर आकाशतिर नहेर्नुहोस्, तपाईँले कुल्चेको जमिनलाई हेर्नुहोस्, जुन जमिनमा तपाईँको पसिना बगिसकेपछि त्यहाँबाट अन्न अङ्कुरित हुन्छ र त्यो फुल्छ र फल्छ र त्यसले तपाईँको भोट कार्ड तपाईँको चाहिँ भोग टार्छ। त्यो बन्नुहोस्। म यहाँहरू सबैजनालाई निवेदन गर्न चाहन्छु। अब यो चुनावमा सबै मान्छेले विकास गर्छु भन्छ, विकास गर्दिन कसैले पनि भन्दैन। कसैले भनेको सुन्नु भएको छ? छैन। तर तपाईँहरूलाई थाहा हुनुपर्छ, विकास गर्ने मान्छे चुनावको बेलामा चाहिँ अगाडि आउँदैन। मैले सुनसरी एकका जनताहरूलाई पनि सम्बोधन गर्न चाहन्छु यही मञ्चबाट। आज सुनसरी एकमा मसँग अरू 25 जना मान्छे लडिरहेका छन्। ती मान्छेहरूमध्ये कस्ता कस्ता मान्छे छन् भन्दाखेरि कोही चाहिँ छ वडा अध्यक्षको पदबाट जहिले पनि कार्यवाहक दिइराखेर तास खेल्दै बस्ने, जग्गा व्यापार गर्दै बस्नेहरू आएको छ आज है। कोही कहिले चासो नदिने, विकासमा कहिले नआउने। मैले 3.5 वर्षसम्म धरान उपमहानगरपालिका, त्यो पनि त नेपालै हो नि त, मेरो कार्यक्षेत्र त्यहाँ थियो त त्यहीँ मैले काम गरेँ। त्यहाँ मैले लाखौँ लाख बिरुवा रोप्दाखेरि एक दिन मलाई बिरुवा रोप्न सघाएन, एक दिन मलाई पाइप तान्न सघाएन, एक दिन मलाई सरसफाइ गर्न सघाएन। अब अफिसको काम त म आफैले गर्नुपर्ने थियो मेयर भएर होइन, बजेट बनाउनेदेखि लिएर कार्यक्रमले त सबै कुराको मैले गर्नुपर्ने। तर बाहिर मैले जति पनि अभियान चलाएँ, जागरण र चेतनाको अभियान, विकास र तपाईँको सेवाको अभियान जुन मैले चलाएँ, त्यसमा एक दिन पनि तपाईँको छैन मलाई एक सेकेन्ड पनि एक मिनट पनि नसघाउनेहरू, उल्टो मुद्दा लगाइदिएर अप्ठ्यारो बनाउनेहरू अहिले सबैजना चुनावमा आएका छन्। सबैले फेरि विकासै पो गर्छु भन्छौ त्यसका बाजे। जनताले चिन्नुपर्छ, चिन्दैन जनताले। हिजोसम्म चाहिँ चोरी राखेको मान्छे आज चाहिँ यसो गरेर साधु बनेर आइराखेको छ। म त साधु टिङटङ भनेर चिन्दैन भनेको यसो गर्दा क्या, सबै चिनिराखेको छ। यसो गरेर एक थान मास्क लाएर आइराखेको छ कोही चाहिँ क्या, धुलो लाउने मास्क नि। हिजोसम्मको भ्रष्टाचारी आज चाहिँ बेसरी सदाचारी अरे, बेसरी देशभक्त अरे, एउटा मास्क लाएर आइराखेको छ कहाँबाट, चिन्दैन। कस्तो कस्तोहरू, कस्तो कस्तोहरू। यो सन्दर्भ धरान उपमहानगरपालिकाको मात्रै होइन, यहाँको पनि र नेपालभरिकै सन्दर्भ मैले भनिरहेको छु। खुट्टी हेरेर चाल पाउनुपर्छ क्या। कुखुराको खुट्टा हो कि सुगाको खुट्टा हो कि सुँगुरको खुट्टा हो कि भैँसीको खुट्टा हो कि भनेर खुट्टी हेरेर चाल पाउँदैन नेपालीले। थक्क पर्छु है। अहिले यसरी विकास गर्छु भनेर आएका छन् होइन। ए बाबा, यहाँ हाम्रो उमा कुमारी हाम्रो चाहिँ उम्मेदवारज्यूलाई भन्दा उसलाई माइक दियो भने उसले 300 रम्काउँछ, 5 घन्टा रम्काउँछ यहाँ माइक दियो भने। तर योगदान केही पनि छैन। त्यसो भएको कारणले गर्दाखेरि म यहाँहरूलाई भन्न चाहन्छु, चुनावको बेला विकास गर्छु भन्ने त थुप्रै छन्, तर चुनाव पछाडि चुनाव अगाडि के गर्छन् भन्ने कुरा हो नि। त्यसो भएको कारणले गर्दाखेरि यसपालि यो मिडिया मार्फत म भन्न चाहन्छु, तमाम यहाँ उपस्थित दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, भ्रमको पछाडि नलाग्नुहोस्, श्रमको पछाडि लाग्नु। हाम्रो त पार्टीकै नाम श्रम संस्कृति छ। मैले यो पार्टीमा कोही पनि नेता बन्दैन, कोही पनि कार्यकर्ता बन्दैन भनेर भनेको छु। म आफै पनि नेता होइन। के को नेता हो म? तपाईँलाई नेता चाहिन्छ? चाहिँदैन तपाईँलाई नेता सेता। यो देशको सेवक चाहिन्छ तपाईँ, होइन र? अहिले नेता भन्ने बित्तिकै कस्तो खालको छैन झलक देखिन्छ भन्दाखेरि, नेता भन्ने बित्तिकै कालो सिसा भएको चस्मा टक्क लाएर होइन, 9 करोड मालपानी दालपानी चिनी पानी के के छ उनीहरूबाट होइन, 9 करोडको गाडीले अनि सरर गयो होइन, अनि अगाडि अगाडि पुलिस हुन्छ फेरि होइन, 2-3 गाडी पुलिस, पछाडि पुलिस, ट्याटो ट्याटो गर्दै यतिसम्म चाहिँ माला क्या, यहाँ माथिसम्म माला होइन, हो हो गरेर होइन, हे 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 त्यो खालको मान्छे भनेर तपाईँले इमेजिन गरिरह होला होइन। मैले एउटा अन्तर्वार्तामा, ऋषि धमलाको अन्तर्वार्तामा भनेको थिएँ, राजनीति र नेता दुईटैको परिभाषा परिवर्तन गरी छाड्छु भनेको थिएँ। आज हेर्दाखेरि त्यो सपना साकार, त्यो भनाइ साकार भइरहेको देख्छु, होइन? अब नेता भन्ने बित्तिकै तपाईँको चाहिँ के अरे बाटो बिग्रियो भने ढुङ्गा बोक्दै गरेको मान्छे हो भनेर तपाईँको आँखामा आउनुपर्छ। तपाईँको गाउँमा पानी छैन भने पानीको मुहानदेखि 40-50 किलोमिटर टाढादेखि पाइप तान्दै ल्याउँदै गरेको मान्छे नेता हो भन्ने तपाईँको आँखामा आउनुपर्छ। त्यो पाँच गाडी पुलिस बोकेर होइन, दाल चानी त के अरे तपाईँको मालपानी खोइ के जति पानीहरू मलाई थाहा पनि छैन, नाम याद गरेर के गर्नु त्यस्तो झ्यासझुसको त्यस्ता तस्करहरूको गाडी चढेर होइन। ए पेट भन्दा फेरि नरिसाउनु, कतिको त पेट छ यहाँ फेरि, मेरो चाहिँ छैन, सिक्स प्याक निस्किनु आँटेको छ, फिट पनि हुनु पऱ्यो नि त होइन। कुद्दै कुद्दै गएर प्रधानमन्त्री बन्ने भने म फर्स्ट आउँछु है। एकचोटि तिनजुरे तपाईँको चाहिँ नि पिकनिक आएको, तिनजुरेदेखि हिँड्दै धरान गएको, त्यस्तो खालको पनि हो। भन्नुको मतलब नेता भन्ने बित्तिकै यत्रो ठुलो पेट भएको हँ गर्ने मान्छे भन्ने होइन है। अब चाहिँ नेता भन्ने बित्तिकै तपाईँको भन्दा फाटेको लुगा लगाएको हुनुपर्छ त्यसले, तपाईँको भन्दा धेरै पसिना बगाएको हुनुपर्छ त्यसले, त्यसले के गरेको हुनुपर्छ भन्दा 24 घन्टा देशको बारेमा सोचिरहेको हुनुपर्छ त्यसले, होइन? त्यसले चाहिँ नि जागरणको अभियान लिएको हुनुपर्छ, श्रमदानको अभियान लिएको हुनुपर्छ, विकासको अभियान लिएको हुनुपर्छ। त्यस्तो मान्छे नेता हो भनेर अब तपाईँहरूले भन्नुपर्छ। त्यस्तो नेतृत्वको खाँचो छ कि छैन यो देशमा? यदि त्यस्तो खालको नेतृत्वको खाँचो छ भने त्यो नेतृत्व तपाईँ नै हो, किनभने तपाईँ हर्क साम्पाङ हो। अघि मैले तपाईँलाई हर्क साम्पाङ भनेको छु, होइन? हर्क साम्पाङ भनेको हो तपाईँ हो, तपाईँ हो। अब तपाईँ नेतृत्व बन्नुपर्छ। कुरा बुझ्नुभयो नि? यसपालिको चुनावमा तपाईँ जित्ने कि हार्ने हो? तपाईँलाई जिताउनका लागि आएको छ श्रम संस्कृति। हामी जित्नलाई थोडा आएको हो, हाम्रो त यसो अनुहार मात्रै हो। यो अनुहारभित्र तपाईँ छ, म तपाईँको जीवन बाँचिरहेको छु, तपाईँ मेरो जीवन बाँचिरहेको हुनुपर्छ है। भ्रष्टाचार नगर्ने तपाईँलाई नेतृत्व चाहियो कि चाहिएन नेपालमा? हर्क साम्पाङले नेतृत्व के तपाईँको भ्रष्टाचार गर्छ? गर्दैन, होइन? एक थोपा पनि गर्दैन। यति कुरा विचार गर्नुहोस्। अल्छीले भने जनता बोल्नु हुँदैन भनेको है। परदेशीले आफ्नो श्रीमतीसँग, आफ्नो श्रीमानसँग, आफ्नो परिवारसँग होइन यसो बेलुका दिनभरि पसिन पसिन भएर आएर यसो चाहिँ नि लाइभमा कुरा गर्थे नि त, त्यो देखि नसकेर बन्द गरिदियो है। त्यसमा नेपाली कङ्ग्रेस पनि थियो कि थिएन? आन्दोलनमा आएको, खोइ के के गर्यो कोनि, अब पछि अनुसन्धान त हुन्छ हेर्नुहोस् है। केटाकेटीलाई टाउकोमा गोली हानेर, टाउकोमा गोली हानिसकेपछि त सबै रिसायो नि त, मन रिसाएको थियो, सबै मान्छे रिसाएको थियो, थियो कि थिएन? सबै तपाईँको छैन हाम्रा छोराछोरीलाई गोली हान्नेहरू को हुन् ती? अब फेरि तिनै मान्छेहरू फेरि भोट माग्न आएको देख्छु। नेपालीको बानी चाहिँ सब बिर्सिहाल्ने होइन, नेपालीको बानी छ बिर्सिहाल्ने। त्यस्ता घटनाहरू बिर्सिनु हुँदैन, त्यहाँबाट हामीले सिक्नुपर्छ। घटनाहरू इतिहासलाई बिर्सिने होइन, इतिहासलाई नै पक्रेर भविष्यतिर नजाने भनेको पनि होइन, तर इतिहासबाट सिक्नुपर्छ। त्यो जेन्जीको आन्दोलनबाट हामीले के सिक्ने भन्दाखेरि पुराना दलहरूले गर्न सक्दैनन्। सिंहदरबारसम्म जलेर गयो। सिंहदरबार बनाउनलाई त तपाईँहरूको बाजेले पनि ट्याक्स तिरेको थियो क्या, तपाईँको बाजेको सम्पत्ति हो त्यो, मरेर गइसक्नुभयो बाजे त। तर त्यो सिंहदरबार बनाउनका लागि तपाईँको बाजे बराजुले, मेरो बाजे बराजुले ट्याक्स तिरेको थिएन भनेको। केपी ओलीसँग पो रिस थियो त ल, रमेश लेखकसँग रिस थियो। फेरि अर्को उहरूले चाहिँ होइन खतरा छ नि त, टक्क चाहिँ नि स्याट गगल्स लाएर हिँड्नेहरू है, सबै जलाएर नष्ट बनाउनु पर्ने, भुक्रुन्द सबै बनाउनु पर्ने। हाम्रो सुरक्षाकर्मी मित्रहरूलाई त पक्रेर तानेर कुटेर मारिरहेको देखेको थिएँ होइन। यो देशमा 2 महिना जति त प्रहरी डरले बाहिर ननिस्केको त्यस्तो अवस्था थियो नि, थिएन? यो देश कसले यस्तो बनायो? तपाईँहरूलाई के लाग्छ सिंहदरबार, सर्वोच्च अदालत हाम्रो चाहिँ नि 10 कक्षा पढ्दै गरेको, +2 गर्दै गरेको जेन्जीले जलायो? हाम्रो छोराछोरीले जलाउँछ त्यो? सबै षड्यन्त्र छ, षड्यन्त्र गर्ने मान्छेहरू फेरि अहिले फेसबुकबाटै प्रधानमन्त्री भइसक्यो। कति हाँस्नु, हाँस्नु पनि कति हाँस्नु। अब यो के छ भने स्वर सुकेको कारणले हाँस्नु नमिलेको, नत्र यहाँ बेसरी हाँस्नु पर्थ्यो। अब यो भन्दा फेरि विरोध गर्यो भन्छ अर्कोले, होइन होइन, भएको घटना त उजागर गर्नु परेन भनेको। यो चैनपुर हो, यसलाई चैनपुर भन्नुपर्छ पर्दैन मैले? यो चाहिँ हिले बजार हो, धनकुटा बजार हो भनेर जानु म यहाँ ठुलो गफ गरेर हुँदैन। ऊ त्यो माथिको तपाईँको चाहिँ घरमाथि चारवटा पहेँलो कलरको ड्रम राखेको छ कि के खालको ड्रम राखेको छ हेर्नु त, यहाँ पहेँलै हो, त्यसलाई कालो भन् कि कालो भन् भन्छ कतिले चाहिँ क्या, भन्दिनँ म त भन्नेवाला छैन, जस्तोलाई त्यस्तै ढिँडोलाई यस्तै होइन। अब यही खालको नेपालमा सरकार चाहिन्छ, नत्र भने त फटालाई कारवाही गर्न सक्छ त भोलि हर्क साम्पाङले? चोरलाई नै माया गर्न थाल्यो, चोरलाई साधु भन् कि साधु भन् भनेर मलाई 1 लाखजना मान्छे आएर प्रेसर गर्छ अनि चोरलाई नै साधु भन्न थाल्यो भने त मैले गर्छु त कारवाही गर्छु? सुशासन हुन्छ यो देशमा? हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि पनि जे हो त्यो हामीले बोल्नुपर्छ। पुराना दलहरूबाट केही हुनेवाला छैन, अहिले यो विभिन्न दलहरू आएको छ, तीबाट पनि केही हुनेवाला छैन। कुरा बुझ्नुभयो नि? तपाईँहरू सबैजनालाई म त्यो भन्न चाहन्छु, आदरणीय दाजुभाइ दिदीबहिनीहरू, सत्य कुरा पचाउन सक्नुपर्छ, सिक्नुपर्छ है। सत्य कुरा नबोलेको कारणले, सत्य कुरा नसुनेको कारणले, सुन्न मन नगरेको कारणले देश बिग्रे। हामीलाई साँचो बोल्ने नेतृत्व चाहिन्छ कि झुटो बोल्ने नेतृत्व चाहिन्छ? साँचो कुरा बोल्ने नेतृत्व चाहिन्छ भने साँचो कुरा त्यही हो, पचाउनुहोस्। र सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म भन्न चाहन्छु, देश बचाउन निस्किएको मान्छे को हो, देश बनाउन निस्केको मान्छे को हो, देशलाई जुटाउन निस्केको मान्छे को हो, सच्चा देशभक्त मान्छे को हो, त्यसलाई चिनेर मात्र यसपालि भोट हाल्नुहोस्। यो गणना गर्नुभयो भने तपाईँहरूले चुनाव चिन्ह माटो बाहेक अर्थ केही पनि देख्नुहुन्न, त्यसमा भोट हाल्नुहुनेछ होइन। यहाँ तपाईँको छैन अहिले आलु पसल गयौँ, टमाटर पसल गयौँ भने दाग लागेको आलु किन्छौँ हामी? किन्छौँ? पसलेले ल ल ल भाइ लैजा भनेर कोदालोले काटेको यत्रो चाहिँ होइन, आधी कुहिएको आलु किन्छौँ हामी? एक छाक जाबो तरकारी खानलाई आलु त हामीलाई सग्लो चाहिन्छ, निस्खोट चाहिन्छ भने देशको भाग्य र भविष्य लेख्ने, देशको कानुन बनाउने, हाम्रा नानीहरूको भविष्य बनाउने, यो देश राख्ने कि नराख्ने भन्ने खालको नेतृत्व तपाईँको छैन निर्णय गर्ने मान्छे छान्दाखेरि आँखा चिम गरेर छान्न मिल्छ? बहसमा गरौँ, बहसमा आउँ। मैले त भनेको छु, राष्ट्रिय मिडियालाई भनेको छु, यो देशका ठुल्ठुला पार्टी बनाउँदाहरूसँग होइन म बहस गर्न तयार छु, नेतृत्वलाई सबैलाई भेला गरौँ भनेको 3 महिना भयो मैले मागेको, खोइ कोही पनि आउनु भएन।